सामाजिक सञ्जालका बलमा रासपाले यो शक्ति आर्जन गरेको हो। अब हिजो त बोलेको छ नि त, हिजो के बोलेको छ भने जम्मै खाए लुटे भनेको छ। अहिले केही नगरी बस्ने हो भने त जनताले पत्याउँदैन। त्यसैले काम गरेको देखाउनको निम्ति के गर्यो भन्दा लाज मर्दो कुरा हो कि। तपाईँ यसो सम्झिनुहोस् त, यो त हिस्ट्रीसम्म पनि साँच्चै भन्ने मान्छेहरूले कसरी मूल्याङ्कन गर्ला।
नमस्कार दर्शकवृन्द, स्वागत गर्न चाहन्छु म प्रहास तानुक। आजको यो संवादमा म कुराकानी गर्दैछु नेकपा एमालेको सचिव तथा प्रतिनिधि सभाको सदस्य पनि हुनुहुन्छ उहाँ, पूर्व मन्त्री पद्मा अर्यालसँग म संवाद गर्दैछु। हालै विकसित घटनाक्रमले प्रदेशहरूमा एकपछि अर्को गरी सुदूरपश्चिम, कर्णाली र अहिले बागमती लगायतका विभिन्न प्रदेशमा सत्ता फेरबदल, सरकार फेरबदल अर्थात् समीकरण फेरबदल भएर नयाँ वामपन्थीहरूको बीचमा फेरि कङ्ग्रेसलाई बाहिर गर्ने र एमाले र माओवादीको बीचमा अर्थात् पूर्व माओवादी अहिलेको नेकपाको बीचमा नयाँ मोर्चा या भनौँ सहकार्यको सम्भावना अगाडि बढेर गएको छ। केही सूचनाहरू र गोप्य स्रोतले दिए अनुसार करिब 3 घण्टा ओली र प्रचण्डको बीचमा संवाद भएको भनिएको छ। के त्यो संवादबाट अब नेपालमा वामपन्थीहरू अर्थात् प्रचण्ड र ओलीको बीचमा फेरि एउटा नयाँ अन्डरस्ट्यान्डिङ हुने र पछि भविष्यमा पार्टी एकता या भनौँ मोर्चा सहकार्य तत्काललाई प्रदेशदेखि लिएर केन्द्रमा एक किसिमको गठबन्धन या मोर्चा गर्ने सहमति नजिक नजिक पुगेको जिकिर उहाँहरूले गरिरहनु भएको छ। यसो हुँदा के नेपाली जनताले फेरि नेपाली समाजमा अहिले वामपन्थीहरूलाई विश्वास गर्ने ठाउँ छ या छैन, एउटा विषय। दोस्रो, नेपालको सबैभन्दा बढी लोकतन्त्रको हिमायती मानिने र आफूलाई लोकतन्त्रको धुरन्धर पार्टी भनिने नेपाली कङ्ग्रेस आज बीपी स्मृति दिवसको दिन दुई कित्तामा विभाजित जस्तो, दुई चिरा जस्तो देखिएको छ। एउटा काँक्रालाई दुई चिरा बनाएको जस्तो फ्याक्राकै दुईटा भएको छ। एकातर्फ गगन थापाहरू देखिनुभयो दौड्न सुरु गरिरहनु भएको छ, अर्कोतिर चाहिँ प्रज्ञा भवनमा चाहिँ यतिखेर नेपाली कङ्ग्रेस संस्थापन इतर समूहको भेला छ, अर्थात् उहाँहरू स्मृति दिवस मनाइरहनु भएको छ। शेखर कोइराला, प्रकाशमान सिंह र पूर्णबहादुर खड्का सहितको संयुक्त उहाँहरूले आयोजना गर्नुभएको छ, जहाँ देउबा पक्षीय नेताहरूको उपस्थिति छ। अर्कोतर्फ चाहिँ गगन थापा र विश्वप्रकाश समूहको या भनौँ अहिलेको संस्थापन पक्षको कार्यक्रम अलग अलग हुनु। के पार्टी अब एक रहला? लोकतन्त्रको एउटा ठुलो पार्टी जसले आफूलाई लोकतन्त्रवादी भन्छ, उक्त पार्टी इतिहासका विभिन्न कालखण्डमा फुट्दै जुट्दै आएको छ। फेरि एकपटक 59 पछि अहिले 84 या भनौँ 83 को यो समयमा पार्टी विभाजनतर्फ देखिएको छ। एउटा अर्को विषय। तेस्रो विषय, वर्तमान सरकारको विषयलाई लिएर पनि चौतर्फी रूपमा आलोचना भयो। पछिल्लो समय सरकारले ल्याएको बजेट नीति तथा कार्यक्रममा सरकारले शिक्षा, स्वास्थ्य, विद्युत लगायतका कैयन जनतासँग दैनिकीसँग जोडिएका सवालमा ट्याक्स जोड्यो। ट्याक्स लिने साउन 1 गतेबाट ट्याक्स लिन थालेपछि चौतर्फी रूपमा आलोचना भयो। बिरामी होस् या जिउँदो हुँदा होस् या मृत्युपछि पनि नछोड्ने अवस्था बन्यो सरकारको कर। तथापि प्रधानमन्त्रीले यसबारेमा एउटा स्टेटमेन्ट दिँदै आगामी दिनमा चाहिँ यो लागू नहुने भन्नुभएको छ। अब यो फेसबुकको कति अर्थ छ या छैन, यावत सन्दर्भमा सरकारको सन्दर्भमा पनि आज संवाद गर्दैछु। पूर्व मन्त्री तथा नेकपा एमालेको सचिवलाई म स्वागत गर्न चाहन्छु। म्याडम, स्वागत छ यहाँलाई।
धन्यवाद।
म्याडम, मैले अघि सुरुवातमै अलिअलि चर्चा पनि गरेँ, यहाँलाई जानकारी पनि भयो। खास गरी यो सरकारको सन्दर्भमा अहिले एकैछिनमा आउँला म। नेकपा एमाले र वामपन्थी भनिएका अर्को नेपाली कम्युनिस्ट पार्टीको बिचमा फेरि प्रदेशमा जे देखियो अस्थिरता या फेरबदलको अवस्था, जहाँ अहिले कङ्ग्रेसको संस्थापन पक्षले के भन्यो भने विगत 10 वर्षमा हामीले ठुलो भुल गऱ्यौँ, हामीले गर्नु नगर्नु गल्ती गऱ्यौँ, अर्थात् कङ्ग्रेस एमाले माओवादीको बिचमा चाहिँ हामी म्युजिकल चेयर जस्तो भयो, यो गलत हामीले ठाउँमा चाहिँ फस्यौँ, अब हामी त्यहाँबाट निस्क्यौँ, हामी उम्क्यौँ या हामी त्यहाँ फस्दैनौँ भनेर उहाँले स्टेटमेन्ट पनि दिएको अवस्था छ। के हो यो प्रदेशको परिस्थिति यस्तो किन बन्यो? के अहिले जे संवादहरू अगाडि बढ्दैछ फेरि नेपालमा फेरि वामपन्थी या कम्युनिस्टहरूको नयाँ ध्रुवीकरण या एकता या मोर्चाबन्दीको सम्भावना अब लगभग लगभग फिक्स नै हो नि, 100% नै हो कि के छ?
यसमा पहिलो नम्बरमा अहिलेको प्रदेशका घटनाक्रमहरूमा वास्तवमा त्यस्तो माथिका राजनीतिक नेताहरूको बिचमा कुरा नमिलेर होइन, त्यसपछि यो समस्या उत्पन्न भएको होइन। हिजो हामी सङ्घीय सरकारमा सँगै थियौँ, नेपाली काङ्ग्रेस र नेकपा एमाले। त्यो हिसाबले प्रदेशको सरकार पनि सँगै हुनु राम्रो हुन्छ भनेर हामी दुई पार्टीले सत्ता सहकारी गऱ्यौँ र सरकार चलायौँ। अहिले समस्या आएको तपाईँकै प्रदेशबाट हो।
खास भन्यो भने सुदूरपश्चिम प्रदेशबाट समस्या उत्पन्न भयो।
सुदूरपश्चिमबाट
सुदूरपश्चिम प्रदेशको कुरा सुन्दै गर्दा माननीय मुख्यमन्त्रीज्यूको अलिकति कार्यशैलीप्रति सत्ता साझेदार दल खुसी हुन सकेन। पटक पटक ती गुनासाहरू आइरहेकै थिए। हामीले सम्झाउने बुझाउने हाम्रो नेतृत्वले अब यहीँ बालकोटमै बोलाएर साथीहरूलाई छलफल गरेर मिलेरै गर्नुहोस्, जानुहोस्, तपाईँहरू पनि अलिकति कम हुनुहोस्, बेसी तपाईँहरू पनि नबोल्नुहोस्, समन्वय गरेर जानुहोस् भन्ने हिसाबले सम्झाएर पठाउनु हो। तर अन्तिम के भयो भन्नु होला भने यो बजेट निर्माण गर्दै गर्दाखेरि बजेट निर्माण गर्ने पनि उहाँले संसदलाई छलेर, सरकारका मन्त्रीहरूलाई छलेर है, विभागीय मन्त्रीहरूलाई पनि सूचना नदिइकन एकलौटी ढङ्गले सबै आफ्नो मनोमानी ढङ्गले जे गर्नुभयो त्यो कुरामा चाहिँ हाम्रो नेतृत्वले हात जोडेर सम्झाउँदा पनि साथीहरूलाई सम्झाउन सकिएन।
मध्यरातमा।
ठिक छ, सरकारै चाहिएको भने हामी समीकरण चेन्ज गर्छौँ, हामीलाई अनुमति दिनुहोस्। तर मुख्यमन्त्रीज्यूसँग हाम्रो मिलेन। हामीले धेरै पटक कुरा गरियो, उहाँले अटेरी गर्नुभयो, टेर्नु भएन, होइन, दम्मी हुनुभयो, धेरै हेप्नुभयो। अब हामी सक्दैनौँ, यो बजेट त कुनै हालतमा नि हामी पास गर्दै गर्दैनौँ, बरु पार्टीले हामीलाई कारवाही गरोस् भन्ने तहसम्मको कुरा भइसकेपछि हाम्रो पार्टीको नेतृत्वले पनि, हाम्रो पार्टी अध्यक्षले कङ्ग्रेसका साथीहरूसित पनि कुरा गर्नुभयो। अनि काठमाडौँबाट प्रदीप पौडेल र हाम्रो लेखा आयोगको अध्यक्ष पुष्प कँडेललाई पनि पठाउने काम भयो, त्यहाँको समस्या समाधान गर्ने भनेर। समाधान हुने स्थिति भएन, कुरा सुनेर आउनुभयो। आइसकेपछि यहाँ पनि बसेर छलफल गर्दाखेरि के भयो भने कङ्ग्रेसले जे भयो त्यसमा मिलाउने कुरा जान सकिन्न, जे छ त्यसैलाई हुबाहु पास गर्नुपर्छ भन्नेतर्फ काङ्ग्रेसको अडान रह्यो केन्द्रमा पनि। तल त मुख्यमन्त्रीज्यूको नेतृत्वमा भएकै कुरा भयो। अनि हाम्रा साथीहरूको कुरा के भयो भने अब हात काट्यो पनि, अब पार्टीले कारवाही गरे पनि यही बजेटलाई समर्थन गरेर त जान सकिन्न, हाम्रो राजनीति चाहिँ समाप्त बनाउने हो र भन्ने ढङ्गले साथीहरूले कुरा उठाइसकेपछि अलिक पेचिलो बन्यो। पेचिलो बन्यो त कुनै ठुलो कुरै थिएन, कोशीमा पनि कुरा उठेको थियो।
तर सँगसँगै तपाईँको कर्णालीमा पनि त कङ्ग्रेसले सरकारलाई, तपाईँहरूको सरकार हो नि त त्यहाँ,
अनि म आउँछु। अब त्यो स्थिति बन्यो, ठुलो कुरै थिएन कि त्यो समस्या। कोशीले पनि गजाङ गुजुङ भइरहेकै थियो, मिलायो। लुम्बिनीमा पनि गजाङ गुजुङ भएकै थियो, मिलायो। कानुनलाई नमिच्ने गरी होइन, मिलाउन सक्ने ठाउँमा मिलाइदिया भए हुन्थ्यो। त्यसमा चाहिँ मुख्यमन्त्रीज्यू लचिलो बन्नु भएन।
उहाँ त कारवाही गर्न जानुभयो, सरकारबाटै बर्खास्तै गर्नुभयो नि,
हो, उहाँ चाहिँ अनि एकैचोटि अब कारवाही गर्नुभयो। हाम्रो साथीहरू पहिले निक्लिन्छौँ भनेको पनि होइन, राजीनामा दिएको पनि होइन, उहाँले बर्खास्त गरिदिएपछि अब बर्खास्त भयो।
उहाँले बर्खास्तै गरिदिनु भयो।
अनि उहाँले त्यहाँ बर्खास्त भएपछि यतातिर त केही समस्या आएको थिएन नि कर्णालीमा। अनि कर्णालीमा पनि के गर्यो भने यो माथि त्यस्तो नेतृत्वसँग सल्लाह गरेर भयो भन्ने मलाई लाग्दैन, कङ्ग्रेससित भएको भए थाहा छैन, नत्र प्रचण्ड कमिटीसित नि कुरा गर्दाखेरि त्यस्तो सल्लाह भएको भन्ने बुझिएन।
कङ्ग्रेसका सबै मन्त्रीहरूले राजीनामा दियो नि त त्यहाँ।
अनि फेरि एकाएक मन्त्री परिषदको बैठकको आह्वान गरेको छ, मुख्यमन्त्रीज्यू बैठकमा गएर कुरेर बस्नु भएको छ, उहाँहरू राजीनामा लिएर जानुभयो।
हो,
यसले अस्वाभाविक भयो। अनि के पर्यो भने
यो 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 घटनाक्रमले के देखायो भने कङ्ग्रेस सायद त्यो मेन्टालिटीमा ऊ तयार थियो कि अब हामी एमालेसँगको सहकार्य गर्नु हुँदैन भन्नेमा सायद यो देखियो। यो घटनाक्रमले त्यही हो, उहाँहरूको केन्द्रको स्कुलिङ या भनौँ केन्द्रको त्यो
होइन, अब यस्तो ठिक हो, त्यो गगनजीले पनि जे भन्नुभयो भन्ने आयो।
हो
अब उहाँ चाहिँ सुदूरपश्चिममा जेको त्यही हुन्न भने हामी चाहिँ उहाँहरूसँग मिल्न सक्दैनौँ भन्ने कुरा गर्नुभयो। सुदूरपश्चिममा हामीले साथीहरूलाई मिलन भन्दा जे हो त्यही पास गरेर हुबहु पास गर्ने कुरामा साथीहरू मान्नु भएन, त्यो समस्या थिएकै थियो। अनि उहाँले हठात निकाल्नु दिएपछि त झन् त्यसले समस्या भयो।
झन् कन्फ्रन्टेसन भइहाल्यो।
अनि यता कोशी कर्णालीको त केही समस्या होइन भयो, एकैचोटि राजीनामा लिएर आएपछि मुख्यमन्त्री पनि तिन छाक परेर लो यस्तो भयो भन्ने नेतृत्वसँग कुरा गर्नुभयो, तपाईँ त्यहाँ संवाद गर्नु न भनियो। हामी त्यति धेरै हान्ने हुने किन गरेनौँ भने त्यही बिचमा भोलिपल्ट पार्टीको सचिवालयका उपलब्ध साथीहरूलाई अध्यक्षज्यूले पार्टी अफिसमा राख्नुभयो। राखेपछि यस्तो यस्तो छ स्थिति भनेर सबै रिपोर्टिङ गर्दा हामीले क्लियर भन्यौँ। के कुरा भन्यौँ भने नेतृत्वको त अगाडिदेखि नै थियो लोकतान्त्रिक शक्तिहरू मिलेर जाउँ भनेर, प्रचण्डज्यूलाई पनि हाम्रो प्रदेश सरकारमा सामेल गरेर जाउँ, नेकपालाई पनि समावेश गरेर जाउँ भन्ने कुरा केपी शर्मा ओलीले चुनावपछि लगतै गगन थापासँग कुरा गर्नुभएको थियो।
ए
गगन थापाज्यूले त्यसो नगरौँ, हामी दुईटा मात्रै मिलेर जाउँ, त्यसो नगरौँ भन्नुभयो होइन,
ए भने प्रचण्डको पार्टी या अहिलेको नेकपालाई समावेश नगरौँ।
नगरौँ।
त्यो त स्टेटमेन्ट हालसालै उहाँले दिनुभयो नि, तीन दलीय यदि हामीले सिन्डिकेट राख्यौँ भने यो चाहिँ लोकतन्त्रको मर्म विपरीत हुन्छ, यो गर्नु हुँदैन, प्रतिपक्ष विहीन चाहिँ बनाउनु हुँदैन पनि भन्नुभयो नि उहाँले।
ठिक छ, अहिले भन्नुभयो, ठिक छ, अहिले भन्नुभयो त्यो कुरा, त त्यतिखेर त्यो भन्नु भएन, तर नगरौँ भन्नुभयो।
हो,
अब प्रचण्ड गभर्मेन्टको कुरा के थियो, मिलेर जाउँ भन्ने थियो। हाम्रो पार्टी अध्यक्षले अहिले मिल्दै ठिक हुन्छ, लोकतान्त्रिक शक्ति मिलेर जाउँ न भन्ने कुरा पनि दिइसक्नु भएको थियो।
तर त्यसमा गगनजी तयार हुनु भएन।
अनि उहाँ त कङ्ग्रेस तयार नभइसकेपछि त्यो रहिरहेको थियो। अनि उता आइसकेपछि हामीलाई पनि साथीहरू हट्न खोज्नु भयो क्या भन्ने भयो। अनि छलफल चल्यो, छलफल चल्दा हामीले भन्यौँ हामी आफ्ना तर्फबाट कहीँ पनि गठबन्धन नतोडौँ है, हाम्रा आफ्ना तर्फबाट यिनीहरूले तोडे भन्ने हुने गरी हामी नगरौँ।
ए
त्यो देखाउनको निम्ति होइन, त्यो यही नेचुरल हुन्छ, यसलाई लिएर जाउँ, त्यसमा नेकपालाई पनि मिसाउँ, पहिलो प्रयत्न यही गरौँ, यसलाई कायम राख्ने, त्यसमा नेकपालाई मिसाएर जाने।
भने एमाले कङ्ग्रेससँग गठबन्धन ब्रेक गर्ने पक्षमा थिएन, सिधा बुझौँ होइन।
थिएन थिएन
यो जे अहिले घटनाक्रम भयो कङ्ग्रेसका कारणले भयो या नेतृत्वका कारणले, कङ्ग्रेसको नेतृत्वका कारणले उहाँहरूको नीति,
हो। अब नेतृत्वको कारणले भयो या तलको कारणले भयो होइन, त उहाँहरूले जान्नु होला।
तर केन्द्रले मिलाउँदा गगनजी र ओलीजीको बिचमा संवाद हुँदा त यो त मिल्ने कुरा होइन र भने
त अब त्यही हो, त्यही हो। अब यसो हेर्दाखेरि
सायद गगनजी तयार हुनुहुन्न अब तपाईँहरूसँग सहकार्य गर्न, उहाँले बोलिरहनु पनि भएको छ, अब हामी गठबन्धन गर्दैनौँ, हामी 10 वर्ष गल्ती भयो, हामी प्रतिपक्षमा जान्छौँ पनि भनिरहनु भएको छ नि उहाँले।
गठबन्धन त होइन होइन, त्यो त अहिले यसो सिन अर्कै हुन थालेपछि उहाँले भने हो। गर्न खोज्या भित्री कुरा के हो भने उहाँले नेकपालाई फकाउन खोज्या हो है, एमालेलाई बाहिर राखिदिउँ र नेकपालाई फर्काएर जाउँ भन्ने हो।
ए
हाम्रो कुरा के हो भने प्रचण्डसँग पनि त्यही हो, गगनजीसँग पनि त्यही हो, तीनवटा मेजर लोकतान्त्रिक शक्तिसँगै जाउँ न त, अहिले नेकपा बाहिर छ त्यो पनि मिलाएर जाउँ न त भन्ने हाम्रो ओलीजीको कुरा त्यही हो, हाम्रो पार्टी अध्यक्षज्यूको होइन। त्यसैले हामीले पनि त्यही भन्यौँ, हाम्रो म्यान्डेट भने पहिलो कुरा अहिले भएको गठबन्धनलाई कायम राख्दै नेकपा मिसाएर जाने कुरामा तपाईँले पहल गर्नुहोस्, त्यो भएन भने जो जो मिल्नुहुन्छ मिल्नुहोस् भन्ने आफू चाहिँ धेरै धेरै
मिल्नुहोस्। अब यो जुन अहिले देखिँदैछ, हालसालै प्रचण्डजी पनि श्रीलङ्का पुगेर आउनुभयो, हिजो मध्य प्रदेश पनि पुगेर आउनुभयो, तपाईँको पार्टी सभापति अध्यक्षसँग पनि भेटवार्ता भयो भन्ने हामीले सूचना पायौँ, करिब 3 घन्टा गोप्य वार्ता भयो भन्ने छ। खै अब यो अपुष्ट हो या पुष्ट हो थाहा छैन। अब नेकपासँगै तपाईँहरूको सहकार्य सम्भावना बढेर गयो होइन, खास यो बाहिर जे छ प्रचण्डजीले पनि भन्नु भएको छ, अब एमालेसँगको सहकार्यका लागि हामी ओपन भयौँ, सहकार्य अत्यन्तै क्लोजमा छौँ हामी पनि, हिजो स्टेटमेन्ट दिनुभयो उहाँले। यसको मतलब फेरि 74तर्फ तपाईँहरू फर्किने, अर्थात् नेपालमा नेकपा फेरि डबल नेकपा बिउतिन थाले हो।
होइन। यस्तो अब समस्या आयो, समस्या आइसकेपछि प्रचण्ड गभर्मेन्ट ठ्याक्कै बाहिर जानुभयो होइन, त्यो बिच उहाँहरूको बिचमा कुरा भएछ, म आउँछु, म आइसकेपछि छलफल गरौँला भनेपछि त्यति धेरै हामीले केही पनि गरेनौँ। उहाँहरूको पनि अब एक खालको तल त कर्णालीमा त नेकपा र काङ्ग्रेसको सरकार बनाउने गरी अविश्वासको प्रस्ताव पनि हालिसकेको अवस्था थियो।
हो।
सुदूरपश्चिमको कुरा त हामीले पनि समर्थन दिन्छौँ भनेका थियौँ होइन, कङ्ग्रेसले पनि समर्थन दिन्छौँ भनेर भनेकै रहेछ, किनकि हामीले सुरुमै सुदूरपश्चिम नेकपालाई दिउँ भन्ने त हाम्रो प्रस्तावै थियो, त्यो ढङ्गले गएको थियो। त्यो भइसकेपछि अहिले प्रचण्ड कमला आइसकेपछि दुईवटा अध्यक्षको बिचमा भेट भएको कुरो साँचो कुरा हो। उहाँहरूको बिचमा कुरा भइसकेपछि ठिक छ छलफल गरौँ न त, हाम्रो सहकार्य गरेर जाने कुरामा छलफल गरौँ भनेर अहिले सहकारीको छलफल जारी छ, टुङ्गिएको छैन। त्यसमा हामीलाई केही पनि छैन भने मिले ठिकै छ होइन, सरकार छँदैछ मिलाएरै जाउँ, नहुँदा पनि हामी बाहिर बस्नलाई तयारै छौँ त्यसमा
केही दिन पहिले तपाईँ सम्भवतः लाग्छ मदन भण्डारीको जन्मजयन्तीको दिन प्रचण्डजीले त तपाईँहरूकै फोरमबाट खुल्लेआम प्रस्तावै ल्याउनु भयो नि होइन, हामी मिलौँ जाउँ अहिले भरे कतिखेर हो I'm ready, उहाँले त भनिरहनु भएको थियो।
हो।
यो आज जे बन्दैछ वर्तमान सरकार प्रदेश खारेजीको पक्षमा उभिँदैछ नि म्याडम, उसको प्रस्ताव तपाईँले हेर्नुभयो होला र संविधान संशोधनको जुन बहस पत्रमा पनि त्यो विषय कोड अनकोड गरिएको छ। 44,000 मान्छेको सुझाव सङ्कलनमा चाहिँ हिन्दू राष्ट्रको विषय, राजाको विषय, सङ्घीयताको विषय लगायतको प्रत्यक्ष निर्वाचित कार्यकारीको विषयमा समेत सुझाव दिइएको विषय छ भने यो जुन अघि तपाईँले भन्नुभयो तीन दलको मोर्चा गर्ने या हामी सङ्गठित हुनुपर्छ भन्ने कहीँ कतै त्यो हो या सरकारले अहिले तपाईँहरूका नेता या विपक्षीहरूलाई एकपछि अर्को गरी सम्पत्ति शुद्धिकरणको मुद्दा लाउँदैछ यसका विरुद्ध मोर्चा हो?
होइन, त्यस्तो छैन, किनभने सम्पत्ति शुद्धिकरण होस् कि जेसुकै होस्, हामीले के भन्यो भने सुशासनको नाममा प्रतिशोध नगर, सुशासनका नाममा प्रतिशोध लौ देख्नु भएन त, डङ्का मिटाएर सबभन्दा एक नम्बरका भ्रष्टाचारी हुन् भनेर है जम्मै यिनले ब्रह्मलुट मचाए, सबै खाए, सबै देश जति भ्याए सके।
त्यो गन्ध छ, गन्ध आयो त्यस्तो 35 वर्षमा सिधै देश भन्ने छ।
भनेर जम्मै डकारे, खाए, लुटे भनेकाहरू जति मान्छे समातेर लिएर गए कुनैको केही भेटियो र? मलाई त लाग्छ नि
कहाँ अदालतले सेटिङ गर्यो भन्ने पो भयो अहिले उहाँहरू भनेर सांसदहरूले लेखिरहनु भएको छ।
होइन, त्यो वाइएत होइन, त्यो कुरा भन्नु
अदालतको पुनर्संरचना र यसको रूपान्तरण यदि यसलाई चाहिँ रिफर्म गर्ने होइन भने हामीले न्याय पाउँदैनौँ, यो त बर्बादै भएर रहेछ पुरै भनेर भनिरहनु भएको छ।
होइन, गर्नुभयो त रिफर्म त गरिसक्नु, रिफर्म त गरे होइन, रिफर्म त गरिसक्नुभयो त।
उहाँहरू सांसदहरू लेखिरहनु भएको छ संविधानका व्याख्याताहरू
रिफर्म कसरी गर्नुभयो भने सिनियर जतिलाई सुइकाएर जुनियर अनुकूलको ल्याएको होइन भने कि जुनियर अनुकूलको ल्याएको त आफ्नो अनुकूलै बनाएको होला नि त, कम्फर्टेबल
चौथो वरीयताको। तर उहाँहरूलाई अहिले पनि लाग्छ अदालतमा हाम्रो पकड भएन, हामीले चाहे जस्तो भएन, हामीले पक्रिने अदालतले छोड्ने, यही भइरहनु भएको छ।
होइन। एउटा कुरा के भने
उहाँहरू भन्नु भएको छ नि हामी समात्दै जाने अदालत छोड्दै जाने, हामी समात्दै जाने अदालत छोड्दै जाने, यही हो सेटिङ।
एउटा होइन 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 कालो कोटले
देख्यौ त सरकार हुनु र सत्ता हुनु फरक हो नि। सत्ता जति सबै पुरानाका रहेछन् किनकि यिनका दलका मान्छे छन्, हाम्रा त केही पनि रहेनछ। यो भाष्यलाई मान्नुहुन्छ हुँदैन म्याडम? यो त भाष्य बनाइएको छ नि, मैले भने हो र।
अनि भाष्यमा बनाइया छ त आफ्नो ठाउँमा छ, तर एउटा कुरा के भने सरकारको इन्ट्रेस्ट हुनसक्छ है, सरकारको इन्ट्रेस्ट हुनसक्छ, प्रतिशोध साध्ने इन्ट्रेस्ट हुनसक्छ, विपक्षीलाई कमजोर बनाउने इन्ट्रेस्ट हुनसक्छ, प्रतिस्पर्धीलाई बदनामित गरेर जनताबाट नङ्ग्याउने कुरा हुनसक्छ, त्यो आफ्नो स्वार्थको कुरा हो है। तर कालो कोटले के गर्छ भन्दा क्या कालो कोटले तथ्य हेर्छ, प्रमाण हेर्छ, कानुन हेर्छ। कालो कोटको दायित्व के हो? तथ्य हेर्ने हो, प्रमाण हेर्ने हो, कानुन हेर्ने हो। यो त विधिको शासन होला नि त लोकतन्त्रमा त। त्यसैले अधिनायकवादी फाँसीवादी कदमलाई यास यास भन्ने हो र कालो कोटले। त्यसैले आफ्नो अनुकूलको, आफ्नो स्वार्थ अनुकूलको काम नहुने बित्तिकै अनि त्यसपछि सेटिङ भयो, यो गलत कुरा हो,
अदालतले गर्दा हामीलाई असहयोग भयो भन्ने उहाँहरूको बुझाइ ठिक हो कि गलत हो?
गलत हो, गलत हो।
उहाँहरूले के भन्नु भएको छ भने हामी सुशासन दिन खोजिरहेको थियौँ। जस्तो विष्णु पौडेल हालसालै तपाईँको उपाध्यक्ष छुट्नुभयो, त्यसपछि बडो आक्रोशित हुनुभएको छ उहाँहरू, सामान्य तारिकमा छोड्ने, हाम्रो सभापतिलाई देशभरि 6-6वटा अदालतमा चाहिँ पैसा तिर्न लाउने अनि सम्पत्ति शुद्धिकरणको मुद्दा लगाएको मान्छेलाई चाहिँ बिना तपाईँको धरौटीमा छोड्ने, यही हो सेटिङ भनेर भन्न थाले नि मान्छेहरू।
एउटा के हो भन्नु होला भने नि, सरकार धेरै आत्तिया छ कि नयाँ शक्ति उहाँहरूको उदय के हो भन्दा अफवाह फैलाएर भएको हो कि उहाँहरू कुनै काम गरेर प्रगति देखाएर जनताको विश्वास जितेर यो शक्ति आर्जन गरे त होइन नि। उहाँहरूले शक्ति आर्जन गरे कहाँबाट भन्दा पुरानोलाई भट्टे सराप लाएर, नभएकोलाई भो भन्ने बनाएर है, सेतालाई कालो बनाएर बदनामित गरेर त्यसका विकल्प हामी हौँ भनेर आएको। उहाँहरूको परीक्षण हुन त बाँकी छ नि, रासोपाको नेपाली माटोमा परीक्षण हुन बाँकी छ। रासोपा आएको भनेको काम गरेर राम्रो देखाएर परिणाम देखाएर विश्वास जिताएर आएको होइन, अरूलाई गाली गरेर अरूलाई बदनामित गरेर अनि यिनका विकल्प हामी हौँ भनेर नचाहिने अफवाहहरू फैलाएर सामाजिक सञ्जालका बलमा रासोपाले यो शक्ति आर्जन गरेको हो। अब हिजो त बोलेको छ नि त, हिजो के बोलेको छ भने जम्मै खाए लुटे भनेको छ। अहिले केही नगरी बस्ने हो भने त जनताले पत्याउँदैन। त्यसैले काम गरेको देखाउनको निम्ति के गर्यो भन्दा लाज मर्दो कुरा हो कि। तपाईँ यसो सम्झिनुहोस् त, यो त हिस्ट्रीसम्म पनि साँच्चै भन्ने मान्छेहरूले कसरी मूल्याङ्कन गर्ला? सरकार गठन भयो, प्रधानमन्त्रीले शपथ खानुभयो, शपथ खाएर आएको पहिलो मन्त्री परिषदको पहिलो निर्णय के थियो? पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्ष केपी शर्मा ओलीलाई गिरफ्तार गर्ने हो।
जेनजीको हत्यारा भनेर पो उहाँहरूले पक्रायो भन्नुहुन्छ त।
त्यो कानुन बुझेको मान्छे हो भने हत्यारा हो त। तपाईँहरू नेतृत्वमा आउँदा घटना घट्यो, यो कुरा भन्न सकिन्छ
पक्रायो त त्यही कार्की आयोगकै प्रतिवेदनले होइन भने, गौरीबहादुर कार्कीको प्रतिवेदनले फौजदारी मुद्दा लगा है, यिनको दोष, इनको संलग्नता छ भनेर उहाँहरूले बकाइदा सिफारिस गरे होइन।
होइन? ठिक छ, कार्की आएको हो, कार्की आएको त्यही त कहिले हिस्ट्रीमा भएको छ त? हिस्ट्रीमा बेला बखत तपाईँ यो नेपाल राज्यको उत्पत्ति देखेको हेर्नुहोस् न,
तपाईँहरू संसदमै लर्कारिरहनु भएको छ त उहाँहरू। जो गृहमन्त्री संसदमा बोलिरहनु भएको छ हत्यारा विद्यार्थीहरूको हत्याको पीडा अहिलेसम्म मलाई छ भनिरहनु भएको छ, त्यहाँ कैयौँ त्यहाँ सांसदहरूले बोलिरहनु भएको छ होइन जेनजीहरूको हत्याभन्दा ठुलो चाहिँ अरू हुनसक्छ भनेर उहाँहरू भनिरहनु भएको छ त।
त्यो नाटकीय कुरा त्यही हो। उहाँहरूको के छ भन्नु होला भने मैले बुझेअनुसार भित्र उहाँहरू आन्तरिक छलफल पनि गर्नुभयो। अब हामीले गर्न केही सक्दैनौँ। हिजो जति पनि सपना बाँडेका छ है, हिजो बाँडेका सपना त उडायो, सबै हुरीले हुनेवाला छ नि त। त्यसैले त्यो बेसी सपना बाँडेको हुँदा, धेरै आशा देखाएको हुँदा आज निराशा हो नि।
हेर्नुहोस् त, निराशाका ऊहरू कसरी देखिरहेछन् है।
पब्लिकको अपेक्षा बढी थियो, किनभने तपाईँहरूसँग जनता सन्तुष्ट भएन, त्यसकारण उहाँहरूको उत्पत्ति भयो, उहाँहरूलाई जनताले पत्याए, तर परिणाम अहिले दिन सकिरहनु भएको छैन भन्ने छ।
जनता असन्तुष्ट भएको पनि होइन, हामीले पटक पटक भनेका छौँ है, केही गएर नै होइन, मजाले गऱ्यौँ।
यो तपाईँहरूलाई जे आरोप लाग्यो नि, यो 35-30 वर्षको जुन तपाईँहरूलाई ट्याग लगाइएको छ नि, 30 वर्ष 35 वर्षमा यो देशलाई चाहिँ तपाईँहरूले खोक्रो बनाउनु भयो, भ्रष्टाचार बाहेक केही भएनन्। यी जति पनि आउनु भएको छ तपाईँहरूलाई कुनै न कुनै सबको सम्पत्ति या सबैमाथि छानबिन गर्ने हो भने यी त कोही पनि राम्रा छैनन्, यी त सबै चाहिँ तपाईँको दागी छन्, यी त फोहोरी छन् भनेर एक किसिमको ट्याग बनाए, भ्रष्टाचारको ट्याग उहाँहरूले झुन्ड्याउन खोजिरहनु भएको छ नि त।
यसमा दुईवटा ठिक छ, यसमा दुईवटा कुरा हजुरले भनेकोमा दुईवटा कुरा के हो भने, एउटा कुरो म मान्दै मान्दिनँ, यो मुलुकमा 35 वर्ष केही भएन भन्ने कुरा यस्तो झुट, यस्तो सफेद झुट कुरा के मूल्याङ्कन त होला नि त। आज उहाँहरू चिच्याइरहने, आज प्रधानमन्त्री उहाँहरूको बनाउने संसद, उहाँहरू संसदको त जम्मै भरिएको सबै रासोपाका सदस्यहरू मान्यको लोगो लाउने थलो निर्माण गरे कसले हो? पुराना दलले होइन। त्यहाँ हजारौँ मान्छेका रगत छ, लाखौँ मान्छेका पसिना छ, शहीदको सपना पनि छ। यो कुरा भुल्न पाइन्छ? आज त्यसरी यो पुरानाले निर्माण गरेको थलोमा उहाँहरू उपस्थित भएर सरकार चलाइरहनु भएको छ। त्यो आधार कसले दियो? पुरानाले दिएको होइन। यो कुरालाई भुल्न सकिन्छ? हाम्रो तपाईँ 47 सालसम्मका आजका सूचाङ्कहरू हेरौँ न, 47 सालसम्मका नेपालका विविध क्षेत्रका सूचाङ्क म भन्छु अनि विभिन्न 47 सालसम्मका सूचाङ्कहरूलाई एक ढङ्गले हेरौँ।
अनि उहाँहरूको भाष्यलाई जनताले त अनुमोदन गर्यो नि भन्न खोजे कि 2/3 मध्येको
त्यो बेला हामी कहाँ थियौँ? नेपाल त्यो बेला कहाँ थियो? नेपाल शिक्षामा कहाँ थियो त्यो बेला? नेपाल सडक पूर्वाधारमा कहाँ थियो त्यो बेला? विद्युतमा कहाँ थियो त्यो बेला? हामीले हरेक क्षेत्रको हेरौँ न, प्रति व्यक्ति आएको स्थिति के थियो, हरेक मानव विकासका सूचाङ्कहरू कुन अवस्थामा थिए। अनि तपाईँ आएर उहाँहरू आउनुभन्दा ठिक अगाडि ल 81 र 82 को बिचसम्म त्यहाँ आउँदाखेरि कहाँ छ, कहाँ छ भन्ने हो भने हरेक क्षेत्रमा नेपालले फड्को मारेको छ। यो त तथ्य हो नि, यो त सत्य हो नि। साँचो कुरा त के हो भन्दा तथ्य हो नि। यो कुरालाई त हामीले मान्नुपर्छ नि त। उहाँले चिच्याएर एकछिन मान्छेलाई चाहिँ है एक ढङ्गले मानसिकता क्याप्चर गर्नुभयो कि ब्रेन क्याप्चर गर्नुभयो, त्यो आफ्नो ठाउँमा छ। तर सधैँ त्यसरी चल्दैन, उहाँहरूले शिक्षा लिनुपर्छ। त्यसरी केही भएन होइन, यति यति भएकै हो, अझै यति गर्न सकिन्थ्यो, यो भएन त्यो गर्न हामी आएको भनेर काम गर्ने हो कि मान्छे पक्रेर तर्साउने हो? आज हेर्नुहोस् त कस्तो छ तराईमान, उहाँहरू रोजगारी सिर्जना गर्ने अरे है, पुरानाले भन्दा धेरै काम गर्ने अरे। रोजगारी सिर्जना गर्नको निम्ति उद्योग धन्दा खोल्नु पर्यो। उद्योग धन्दा खोल्न तपाईँले सक्नुहुन्छ, मैले सक्छु, हाम्रो सामर्थ्य त्यो हो।
त्यो प्रधानमन्त्रीले भन्नुभयो नि त 35 वर्षमा गर्न सक्ने म 35 दिनमा गर्न सक्छु त,
हो त गइसक्यो, पख्नु न, त्यो पनि होइन। 35 दिनमा सक्नुहुन्न, हामीले बनाइदिया होस् 100 दिनका 100 काम। ल भन्नुहोस् त, 100 दिनको 100 कामका जे थिए नि सरकारका प्रतिबद्धता, शासकीय सुधारका 100 दिनका प्रतिबद्धता एमाले बनाइदिया हो, काङ्ग्रेसले बनाइदिया हो, अरू एबिसिडीले बनाइदिया हो, उहाँहरू नै बसेर उहाँहरूले बनाएर डङ्का पिटाएर हामी 100 दिनमा 100 काम गर्छौँ भनेर फोन सन एकातिर फालिदिने, भेटघाट पनि नदिने बनाएर जानुभएको थियो त।
सूची बनाउनु भएको छ।
आज 100 दिनका 100 कामको विश्लेषण त उहाँहरूले गर्नुभएको छ नि त। त्यो गर्न कसले छेकिदियो? हामीले छेकिदियौँ कुनै दिन? नगर भन्यौँ, छिटो गर, धेरै राम्रो गऱ्यौँ त हामीले भनेकै थियौँ त, ताली पिटेकै थियौँ त, किन भएन? नम्बर 1 है। नम्बर 2 म फेरि भन्न चाहन्छु, उहाँहरू आज रोजगारी सिर्जना गर्ने अरे, दृष्टिकोण क्लियर छैन, बाटो ठिक हिँड्नु भएको छैन के, त्यही भएर उहाँहरूले केही गर्नै सक्नुहुन्न, म ठोकेर भनिदिन्छु। किन भन्नु होला भने रोजगारी सिर्जना गर्न निजी क्षेत्र महत्त्वपूर्ण हो कि होइन? कहीँ दोष छ भने, दोष देखिन्छ भने, सरकारमा गइसकेपछि आफ्नो अध्ययनले त्यो बताउँछ भने जसलाई यो समाउनु पर्ने उसलाई समाउने हो क्या है। अनि गएर पहिलो एक्सन कसलाई? व्यवसायीलाई। पहिलो एक्सन कसलाई? राजनीतिक मान्छेलाई। अध्ययन गर्ने, अध्ययनले पुष्टि भयो भने समाउने, को कोलाई समाउनु पर्ने समाउने, सजाय दिने, त्यो कुरा ठिक छ। तर अन्धाधुन्द के, अन्धाधुन्द अनि जम्मै तर्साउने, तराईमान बनाउने, हावा खावा मचाउने गरी राजनीतिक मान्छे समातिया छ, अनि त्यसपछि गएर व्यवसाय समातिया छ। यहाँ उद्योग खोल्न पर्ने व्यापारी कोही हङकङ गएर बसिया छ, कोही इन्डिया गएर बसिया छ, कोही विदेशका विभिन्न देशमा गएर लुट्न लु पर्यो त, मैले त पर्यो त भनिरहेको छु नि, पर्यो त छानबिन त यहीँ राखेर गर्ने हो कि,
अनि सम्पत्ति छानबिन त गर्नु पऱ्यो नि, कालो धन छ भन्ने उहाँहरूको बुझाइ त्यही भनिरहनु भएको छ त। जसको चाहिँ बयानले पोल्यो त्यो सबलाई समात भाइ,
यहीँ त्यो ठिक छ कि यहीँ राखेर पहिले अनुसन्धान गर्ने, पहिले छानबिन गर्ने, दोषी सरेपछि कठघरा हाल्ने हो क्या।
पहिले पक्रिने हो,
हो, पहिले कठघरा समाउने, कठघरा भनेको पक्रिनु त हो नि, हो पहिले होइन, त्यो त्यही हो नि त।
पहिले पक्रिने, त्यसपछि अनुसन्धान गर्ने नि।
उल्टो बाटो हिँडेपछि अनि केटाकेटीपना देखिँदैन। केपीहरूलाई पनि उल्टो बाटो हिँडाले, विष्णु पौडेललाई पनि उल्टो बाटो हिँडाले, रमेश लेखकलाई पनि उल्टो बाटो हिँडाले, अनि केही फेला नपरेपछि
तपाईँलाई के लाग्छ यो सरकारले अब भ्रष्टाचारका फाइल खोल्न सक्दैन?
खोले हुन्छ नि, कसले चेकिया छ र? म त यहीँ जिउँदै छु।
अख्तियारले खोलेन भने अख्तियारका मान्छेलाई बोलाएर उहाँले
एउटा कुरा के हो भने
फाइल खोल त्यहाँ पुर्जी काट भने भन्नुभयो नि त उहाँहरूले।
त्यो हो त तरिका, त्यो कुरी होइन नि।
गर्छु भन्नुभयो त प्रधानमन्त्रीले, 5 घन्टा होइन 5 वर्ष म बोलाएर सोधपुछ गर्छु भन्नुभएको छ।
तपाईँले हेरियो केस, आफूलाई शङ्का लागेको केस तपाईँले यो छिटो हेरिदिनुहोस् है, त्यो सम्बन्धी परेका उजुरहरू पहिलो नम्बरमा हेर्नुहोस् है भन्ने हो क्या। ल्याएर ढोका थुनेर यो गर्छ गर्दैन, नत्र तैँलाई उहाँ पुर्याइदिन्छु भनेर चल्छ, कति दिन चल्छ त्यसरी? त्यस्तो कुनै तरिका हो र? संवैधानिक निकाय हो,
यो सरकार आएदेखि म्याडम तपाईँ पनि मन्त्री बन्नुभयो, कर्मचारी प्रशासन ब्युरोक्रेसी भनौँ जसलाई हामी ठुलो एउटा स्थायी शक्तिको रूपमा हेर्छौँ, कर्मचारीहरूमा के पाउनु भएको छ तपाईँले? आज थर्कमान छन्, सेवा दिनुपर्छ, कमसेकम एउटा त मानसिकता त बनाएको छ नि, होइन जनताको गुनासो भन्दा हामीले फास्ट सर्भिस दिनुपर्छ भन्ने, यो त इस्टाब्लिस हुँदैछ नि होइन? विधि बनाउने सवालमा, सिस्टम बसाउने सवालमा उहाँहरूको तर्क एक वर्ष हामी विधि र सिस्टममा ल्याउँछौँ देशलाई भन्नुभएको छ उहाँहरूले।
सिस्टम त बसेकै छ त, त्यसलाई कार्यान्वयन गर्ने थललाई यो अब 2-4 महिना त अघिल्ला सरकारमा नि गरेकै थिए है। अघिल्ला सरकारहरू पनि जुन जुन सरकारले राम्रो मत लिएर आएर सरकार बनायो नि, तपाईँ 48को काङ्ग्रेसको सरकार होइन, 64को नेकपाको तत्कालीन माओवादीको सरकार, 74को नेकपा र एमालेको सरकार।
माओवादी नेकपाको छ,
तपाईँ यो हेर्नुभयो भने त्यति बेला पनि आधा वर्ष त राम्रै काम गरेका थिए त कर्मचारी साथीहरू पनि। त्यसपछि अनि डराउन छोडेपछि
नाडी छामिसक्छन् उनीहरूले पनि
नारी समस्या अब हामीलाई केही हुन्न भने अहिले पनि के हो, डर देखाएर कि यो कायम राख्दैन, अहिले अलि छिटो काम हुन्छ भन्ने मैले सुनेको छु, हो कि होइन?
होइन। कर्मचारीहरू डराएको छ भन्छन् क्या मान्छेहरू, सचिवहरू हेर्नुहोस् त, कोही पनि तपाईँ एउटा मेसेज गरेर त पक्रिन्छ, गाह्रो छ नि यहाँ त।
ठिक छ, डरायो त कामै होइन, होइन हो। त्यो कुरो पनि त्रासमा राखेर पनि हुँदैन। निर्धक्क हामी सुरक्षित छौँ, हाम्रो अभिभावक राज्य हो, हाम्रो अभिभावक मुख्य सचिव हो, हाम्रो अभिभावक प्रधानमन्त्री हो।
अनि गृहमन्त्री हेर्नुहोस् त, देशका विभिन्न नाका पुगिरहनु भएको छ, आफै कति एक्टिभ हुनुहुन्छ गृहमन्त्रीलाई हेर्नुहोस्।
त उहाँका पनि आफ्ना यो गर्ने न त्यो के हो गर्ने भन्ने होला नि त, आफ्ना जुइना चलाउने होला नि त, आफै जम्मै ठाउँ दुकुर्ने त होइन होला नि त, राज्य सम्भव हुन्छ त्यो कुरा। त्यसैले जे होस् सरकारले, हामीले त भनेका छौँ सुरुदेखि, के भनेका छौँ भने यो सरकारलाई जनताले विश्वास गरे हो, जनताको विश्वास खेर नजाओस्, जनताले गरेको विश्वास खेर नजाओस्, सरकारले राम्रो ढङ्गले यो समयलाई सदुपयोग गरेर रिजल्ट दियोस्, हाम्रो चाहना यो हो।
यो सरकार जनताप्रति उत्तरदायी छ कि छैन?
तर गलत बाटोतिर हिँडेपछि आउँदैन नि।
जस्तो अहिले दुई तीनवटा प्रसङ्गमा जाउँ। एउटा सुकुम्बासीको सवालमा तपाईँहरूले जोरतोरका साथ उठाउनुभयो, उहाँहरूले के भन्नुभएको छ भने साउनभित्र हामी उहाँहरूलाई पुनर्स्थापना गर्छौँ, अर्थात् उहाँहरूलाई जहाँ हो उहाँहरूको गृह जिल्ला त्यहाँ फर्काउने, त्यहीँ व्यवस्थापन गर्ने, उहाँहरूको अहिले ड्राफ्ट त्यही छ। दोस्रो, बजेट ल्याउनु भयो उहाँहरूले, बजेटमा चर्को आलोचना भएपछि शिक्षा स्वास्थ्यको कर समेत सरकारले अहिले हिजो प्रधानमन्त्री भनिसक्नुभयो अब लागू हुँदैन। यो ठिक, यो सरकार कमसेकम रिभ्यूमा त छ नि, जनताको जनगुनासो आएपछि त्यसलाई होइन सुन्नुपर्छ, त्यसमा चाहिँ पुनर्विचार गर्नुपर्छ भन्ने यही नै हो नि, एउटा सरकारबाट अपेक्षा त्यही नै होइन प्रतिनिधिबाट।
एउटा कुरा के हो भन्नु होला भने बजेट निर्माण गर्दै गर्दा अहिले पनि रेकर्ड त्यहीँ छन् संसदमा, हामीले प्रश्न भनेका छौँ, शिक्षा स्वास्थ्य भनेको मौलिक अधिकार हो। हाम्रो संविधानले शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्छ भनेको छ क्या, त मौलिक अधिकारको नैसर्गिक अधिकार हो, त्यसमा राज्यले कर लाउन पाउँदैन।
हो।
त्यो माथि पनि अनुचित कर, एकै जे जे झडप्प पार्ने कि यो कानुन सम्मत कुरा होइन, संविधान सम्मत कुरा होइन, संविधान विरोधी कुरा हो। यसका विरुद्धमा त पब्लिकले हाल्छ नि त मुद्दा। मुद्दा हाल्दाखेरि कि त संविधान च्यातिदिन पर्यो कि त राज्य पछाडि हट्न पर्यो। त्यसैले विरोध गरे होइन कि सबै कुरा कानुन छ यो देशमा, संविधान छ यो देशमा, म संविधान पनि मै हो, कानुन पनि यो, जम्मै म बोलेपछि सर्वस्व मै हो, यसरी चल्छ। यही हो र विधिको शासन, यही हुन्छ लोकतन्त्रमा। हामीले त्यसै फाँसीवाद भने होइन नि, हामीले त्यसै अधिनायकवाद भने होइन कि सर्वस्व मै हो, अरू केही पनि। त्यसैले यो गलत बाटो हिँड्यो भनेको यही हो। सरकार गलत बाटो हिँडेपछि सरकारले दुःख पाउँछ कि, अनावश्यक समय खेर गयो, अनावश्यक आलोचना खानु पऱ्यो। हामीले त भनेकै थियौँ त छलफल गर्दा यो विरोधीका कुरा भन्ने, विपक्षीका कुरा भन्ने भनेका थियौँ त। ए यसो गर्न पाइन्न त हामीले भनेकै थियौँ नि, यो गर्न मिल्दैन त हामीले भनेकै थियौँ नि विपक्षीका कुरा। अनि सम्माननीय प्रधानमन्त्रीज्यू, कार्यकारी प्रमुख, उहाँको अध्यक्षमा मन्त्री परिषदको बैठक बस्छ। मन्त्री परिषदमा उहाँले ल्याएको प्रस्तावमा सबै मन्त्री परिषदका सदस्य एकातिर भए पनि उहाँ बोलेपछि निर्णय हुन्छ, प्रधानमन्त्री बोलेपछि निर्णय हुन्छ नि। अल्पमत बहुमत त हुँदैन त्यहाँ त, अल्पमत भयो भने निर्णय नहुने त हुँदैन।
यो जुन बजेट सरकारले संसदबाट पास गरेको विषय हो, प्रधानमन्त्रीले हिजो स्टेटमेन्टबाटै कार्यान्वयन हुन्छ त्यो हुँदैन?
त्यस्तो ठाउँमा हो, त्यही भयो, मैले त्यही भन्दै हुँदैन, कुनै हालतमा हुँदैन।
कसरी हुन्छ अब, के हुन्छ?
मन्त्री परिषदको बैठक बस्नु पर्यो, उहाँले मनैदेखि त्यो करेक्सन गर्न चाहेको हो भने है
प्रधानमन्त्री बोल्नु, मन्त्री परिषद बोल्नु होइन,
होइन नि, बैठक बोल्नु पर्यो नि, फेसबुक बोलेर हुन्छ? मन्त्री परिषदको बैठक भने फेसबुक हो र?
प्रधानमन्त्रीको ठाडो आदेश भयो नि त, सक्यो नि त।
बैठक राख्नु पर्यो नि उहाँले, बैठक राखेर बैठकबाट निर्णय हुन पर्यो, नम्बर 1। नम्बर 2, बैठकको निर्णयलाई राजपत्रमा प्रकाशित गर्नु पर्यो। राजपत्रमा प्रकाशित भएपछि बल्ल कार्यान्वयन हुन्छ। कानुन हो नि त्यो त, संसदले पास गरेको कानुन व्यक्तिले फालिदिए भनेर फालिदिन्छ भने के? त्यसैले यसको विधि छ नि त, हाम्रो आर्थिक विधिले
त्यो नबुझिकन हो कि त्यो पब्लिकमा बढिरहेको आक्रोशलाई मत्थर गर्नका निम्ति उहाँहरूले
उहाँहरूको चाहिँ त्यो त्यही भएर उहाँहरूको चाहिँ अनौठोको तरिका छ कि है, अनौठोको तरिका छ कि।
कस्तो कस्तो?
अब देशको प्रधानमन्त्रीले यो बुझ्नुहुन्न, मैले त भन्न मिल्दैन, भन्न मिल्छ? देशको कानुन, मेरो देशको कानुन के अरे प्रधानमन्त्रीज्यूले सामान्य यति नियम बोल्नु भएन, जान्नु भएन भने मैले भन्न मिल्दैन, मेरो देश कमजोर हुन्छ, म भन्दिनँ। बुझ्नुपर्छ, बुझ्नुहुन्छ। उयो हल्लाउने कुरा के, एकदम विरोधलाई मत्थर पार्न कार्ड फ्याँकिदिने अनि त्यो त लागु हुन्छ। ल हेरेर बस्नुहोस्, मन्त्री परिषदको बैठकमा राखेर त्यो फिर्ता गर्ने कुरा भएर राजपत्रमा प्रकाशित भएन भने यथावत रहन्छ।
म्याडम, अर्को विषय यो जुन अहिले म श्रृङ्खलाबद्ध रूपमा देखिरहेको छु, पछिल्लो 10-15 दिन तपाईँले यसो सर्च गर्नुभयो, रिसर्च गर्नुभयो भने यो आत्मदाहको एउटा ट्रेन्ड चलिरहेको जस्तो, यो के प्रोत्साहित हो कि मान्छे डिप्रेस्ड भएर यस किसिमको आत्महत्या आत्मदाह गर्ने परिस्थितिमा मान्छे बाध्यात्मक परिस्थिति हो लाग्छ तपाईँलाई? यसमा सरकार कहीँ छ र भने सरकारले जोड्नुपर्ने कारण छ र कहीँ?
यस्तो हो नि कुरा, के हो भन्नु होला भने नि, हामीलाई चिन्ता लाग्ने कुरा धेरै पहिलेदेखि हामीले भन्दै आएको कुरा पनि के हो भने सरकार कहिले कसको हुन्छ, कहिले कसको हुन्छ, यो राजनीति हो कि। राजनीति संस्कारित हुनु पर्यो, राजनीति विचारबाट चल्न पर्यो, राजनीतिमा स्वस्थ प्रतिस्पर्धा हुनु पर्यो। जब अस्वस्थ प्रतिस्पर्धा गरेर अनि गलत बाटो लिन्छ भने त्यसले अराजकता निम्त्याउँछ। अराजकताले कोही प्रति पनि विश्वास जगाएन के। हाम्रो जुन खालको अराजकपूर्ण गतिविधि भयो नि, मान्छेले भगवान बनाउनेलाई ढुङ्गा साबित गराइयो। कहीँ न कहीँ लिडर मान्न पर्दैन त कसले सिकायो? उहाँहरूले सिकाउनु भयो नि। अब उहाँलाई मानिदिनु पर्छ भन्ने के हुन्छ त, अर्का थरीले उहाँलाई गरिदिन्छ के। त्यसैले लिडरहरूलाई खुइल्याएपछि राजनीति कमजोर हुन्छ, राज्य कमजोर हुन्छ। त्यो सुरुवात हाम्रो अराजकताले गर्यो। समाजमा जुन खालको व्याप्त अराजकता थियो, कसैले कसैलाई नटेर्ने, नेतृत्व नमान्ने, खुइल्याउने, नेतृत्व खुइल्याएर नेतृत्वलाई बदनामित गरेर अनि हामी जाने हो भन्ने मानसिकता जे विकास भयो र त्यसका वरिपरि रहेर हाम्रा बितेका केही समय जुन खालको हरकत भयो अनि जे पनि भनियो है। पहिले पहिले के थियो भने ठ्याक्क त्यो नेकपाको सशस्त्र युद्धको बेला उहाँहरूले पनि त्यही गरे, मान्छे त आन्दोलनमा ल्याउनु पर्यो, आन्दोलनमा ल्याउनु पर्यो, के भयो, घर नभएकोलाई घर दिन्छु भन्नु पर्यो होइन, बास नभएकोलाई बास दिनु भन्नु पर्यो, जागिर नभएकोलाई जागिर दिन्छु भन्नु पर्यो। कोही भैलो खेले जस्तो द्याउसी रे यो साल त ध्याउसी रे, अर्को साल ध्याउसी रे, सुनको छाना ध्याउसिरे देख्न पाइयो ध्याउसिरे भने जस्तै होइन, हो यस्तै भैलो ध्याउसिरे खेल्दाखेरि जस्तै केही न जम्मै कुरा दिन्छौँ, सब कुरा दिन्छौँ भने सरकारमा दिन नसकेपछि प्रचण्ड बहुमत ल्याएको शक्ति तेस्रो हुन पर्यो। उहाँहरूको कुरा पनि के हो भने यी पुराना दल, यी खत्तम दल, जमाना गए यिनका, दिन गए यिनका, अब त हामी हो नि हकदार, हामी हो नि के कान एवान हामी गर्छौँ भनेर आएपछि है विदेशका गल्ली गल्लीबाट तिमीहरूलाई देशमा ल्याउँछु उहाँहरूले भन्नुभएको छ, समय तोकेर भन्नुभएको छ, दिन तोकेर भन्नुभएको छ। हामीले भने त होइन नि त। मान्छे तपाईँ आज रेकर्ड हेर्नुभयो भने हिजोको भन्दा बढिरहेछ बाहिर जाने, रेकर्डले त्यो भन्छ हो त्यो।
मैले त्यही भने नि, त्यो निराशाको हो कि के कारणले हो त आत्मदाह भने कि
अब आत्मदाह के हो भन्दा यो त चरम निराशाको अन्तिम रूप हो कि, चरम निराशाको अन्तिम रूप हो।
यो आज भएको होइन, यो वर्षौँदेखिको यो परिस्थितिले भयो भन्छन् नि मान्छेहरू त, निराशा त आजको भोलि भयो र भन्ने।
त्यसैले त्यस्तो होइन, त्यो कुरा बेठिक कुरा हो कि। किन बेठिक कुरा हो भन्नु होला भने अलिकति विश्लेषण गर्ने मान्छेले यस्ता चिज एकाएक छुमन्तरकी बाता हुने पनि होइन कि। राज्य यस्तो राज्यले एकैचोटि सबलाई जागिर दिन सक्दैन भन्ने थाहै छ त किन हल्ला गरेर सबलाई दिन्छौँ भनेको थियो नि। मान्छेले परिवर्तन नयाँ शक्ति भनेर यत्रो उत्साहले है कुनै कुर्बानी नगरिकन, कुनै राजनीतिक सङ्गठन नगरिकन, आन्दोलन नगरिकन, बिना क्रान्ति बिना सङ्घर्ष यत्रो उचाइ दिएपछि बितेका 100 दिन प्लसमा जे देखियो मान्छेले त्यहाँ पनि आश गरेन के, यहाँबाट नि हुन्छ भन्ने भरोसै छैन त मान्छेलाई।
स्वयं अर्थमन्त्रीको बारेमा अलिक चर्चा गरौँ न। उहाँ त धुरन्धर व्यक्ति हो नि, यत्रो पढे लेखेको, त्यत्रो विद्वान मान्छे, नेपाली कङ्ग्रेसको त्यत्रो भनौँ न नीति तथा कार्यक्रम बनाउनेदेखि लिएर बजेट के अरे तपाईँको चुनावको घोषणापत्रदेखि लिएर योजना आयोगमा बसेको सबै अनुभव, इभन उहाँहरू प्रतिपक्षमा हुँदा पनि भन्नुहुन्थ्यो ऋण यति धेरै भयो, ट्याक्स यति धेरै भयो, आज उहाँहरू बढाउनु भएको छ। स्वयं अर्थमन्त्रीलाई हटाउने कुरा पनि बाहिर चर्चामा छ। प्रधानमन्त्री र अर्थमन्त्रीको बिचमा त्यति के हुन्छ, मिलाउनु पर्छ पर्दैन, के हो, यत्तिकै चल्छ या उहाँहरूको बिचमा केही तपाईँ देखिरहनु भएको छ यो भित्र अन्तर्कलह?
होइन, म चाहिँ उहाँहरूका आन्तरिक कुरा म छलफलै गर्दिनँ, हटाउनुहुन्छ कि राख्नुहुन्छ कि के गर्नुहुन्छ त उहाँहरूको कुरा, मलाई त्यसमा बोल्नु छैन।
अर्थमन्त्री ल्याएको बजेटमा
अर्थमन्त्रीज्यूको बारेमा के हो भने अब हामीले जे बुझेका थियौँ नि, त्यो अनुभूति गर्न पाइएन, यो साँचो कुरा। उहाँको योग्यताप्रति, उहाँको क्षमताप्रति मलाई कुनै प्रश्न गर्नु छैन है, तर उहाँका दम्भ घमण्ड जसरी प्रस्तुत भयो नि संसदमा
उहाँले त भन्नुभयो भने यो कम्युनिस्टको बजेट होइन
त्यति मात्र होइन। हेर्नुहोस्, त्यो त भन्नुभयो हामीले त्यो कस्तो बेला भन्नुभयो भने हामीले गरिबका कुरा उठाउँदा भन्नुभयो।
भन्नुभयो त उहाँले, यो कम्युनिस्टको बजेट होइन है फेरि।
हामीले गरिब लक्षित कार्यक्रमका कुरा उठाउँदाखेरि निम्न वर्गकोलाई सम्बोधन गर्ने बजेट खै, निम्न वर्ग लक्षित प्रोग्राम खै भनेर भन्दै गर्दा उहाँले हामीतिर फर्केर भन्नुभयो यो चाहिँ कम्युनिस्टको बजेट होइन भन्नुभयो, नम्बर है।
राइट हो, यही भन्नुभयो।
त्यो हामीतिर हेरी हेरी पुर्लु पुर्लु हेरी हेरी भन्ने, अनि उतातिर सांसदहरूलाई गराएर ताली ठोकाउने है। अचम्मको दृश्य, म त तिन छक परे। त्यसपछि म यहीँ छु, म आफू बोल्दै गर्दा मैले भनेको छु तपाईँले मध्यम वर्गको साइज बढाउने भन्नुभयो, त्यो त राम्रो कुरा हो, मध्यम वर्ग धेरै बढाउने त राम्रो कुरा हो नि, त्यसको त हामी त स्वागतै गर्छौँ। तर प्लान खै, मुखले भाषण गरेर बन्छ? बन्दैन, प्लान चाहियो नि त। त्यो प्लान भनेको के हो भने जब बिचको मान्छेको साइज बढाउन छ, मध्यम वर्गको साइज बढाउनु छ भने तलका मान्छे माथि उठाउन पर्यो, यही होइन र कुरा।
हो,
तलका मान्छे माथि नउठाइकन माथि उठाउनु भयो, माथि उठाएर मात्रै साइज बढाउने हो नि त।
तल्लो मान्छेको जीवनस्तर त माथि उकास्नु पर्यो।
तलकालाई तलै राखिरहने अनि साइज बढ्छ त। भनेपछि तपाईँको प्लान के हो? छानाकालाई अथवा छतकालाई या धुरीकालाई तपाईँले आँटीमा झार्ने हो कि बार्दलीमा झार्ने हो कि आँगनकालाई बार्दलीमा लाने हो त नि तपाईँको प्लान के हो? कसरी हो मध्यम वर्ग बढ्ने? के आँगनकालाई बार्दलीमा ल्याउनु पर्यो कि धुरीकालाई बार्दलीमा झार्नु पर्यो? माथिकालाई तल झार्ने योजना त होइन होला। त्यसपछि तलकालाई माथि ल्याउने हो, सोझो त यही हो नि त हाम्रो। त्यसो हुँदा यही हो भने, नीति यही हो भने, बाटो यही हो भने खै तपाईँको प्रोग्राम?
यो सरकार या यो
निम्न वर्ग गरिबको निम्ति ग पनि छैन, गरिबको निम्ति ए।
सरकार मात्रै होइन, यो सरकारसँग राजसभा पनि जोडिन्छ। राजसभाभित्रै आन्तरिक विवाद त तपाईँले देखिरहनु भएको छ, उहाँहरूका सांसदहरू स्वयं विरोध गरिरहेको अवस्था छ। सरकारले अब लाग्छ होला अर्थमन्त्री चेन्ज गरौँ, केही मन्त्रीहरू उहाँहरू जे पो गरौँ एउटा गर्नु होला, उहाँहरूले प्रधानमन्त्रीको स्वविवेकको कुरा उहाँले गर्न सक्नुहुन्छ, उहाँहरूको अन्डरस्ट्यान्डिङ भयो भने। तपाईँको अन्तर्मनले के भन्छ, यो राजसभा भन्ने पार्टी र राजसभाको सरकार कति वर्षसम्म लोकप्रिय बन्ला, त्यसपछि यसको ग्राफ डाउन होला लाग्छ तपाईँलाई?
अनि सरकारलाई पिकअप लिन गाह्रो छ, किन भन्नु न, उहाँको दृष्टिकोण नै क्लियर छैन कि हामी कता जाने हो के गर्ने हो भन्ने क्लियर नभई के गर्छ सरकारलाई भन्नु त।
किन?
तपाईँलाई भनिदिन्छु नि म,
उहाँले त भन्नुभयो नि त हामी त एक्सप्रेस वेमा छौँ, हामी त यो यताउति रोक्ने नै हो नि।
त्यो छोड्दैन हो, त्यो त्यही हो, एक्सप्रेस वे।
तपाईँकै नेतालाई उहाँले भन्नुभयो नि त, प्रदीपजीलाई त, प्रदीप गेवालजीलाई उहाँले जवाब दिनुभयो।
एक्सप्रेस वेले के गर्यो हो, त्यही हो, एक्सप्रेस वेले के गर्यो? परराष्ट्र नीति के हो हाम्रो? परराष्ट्र नीति हुन कुनै मुलुकको, विश्वको कुनै मुलुकको कार्यकारी प्रमुखले है हो, अनि मेरो जग्गा मिच्यो, के अरे हामीले पनि मिचे मार्का जग्गा भन्छ
तपाईँले सोधे होइन प्रश्न त हो, त्यो टङ स्लिप हो पनि भन्नु भएको छ मान्छे होइन, साथीहरूले त होइन यी हेर न अकुपाई नै छ नि त क्रस बोर्डर भनेर पनि भने नि त मान्छे।
भन्नुभएको छ त। त्यो अरूले भनिदिएर भएन नि, होइन नि, त्यो अरूले भनिदिएर हुन्छ, टाले टुले कुरा होइन नि, दृष्टिकोणको कुरा भनिरहेको छु कि मैले। उहाँको परराष्ट्र नीति कूटनीतिक कुरामै दृष्टिकोण क्लियर छैन।
के लाग्छ त त्यो इन्टेन्सन नै हो त प्रधानमन्त्री जानी जानी बोल्नु भएको त त्यो?
त्यो बोल्नुभयो त उहाँले होइन भने म होइन है, मिस्टेकले बोलेको भनेर त आएर भन्न पऱ्यो नि त, नभनेपछि त योजना रहेछ भन्न पर्दैन र। हामीले त पटक पटक भनेका छौँ त, कसरी बोल्या हो तपाईँ भन्नुहोस् भन्दा आएर बोल्दै गर्दा बोल्दै गर्दा मेरो चाहिँ यस्तो टर्न स्लिप भयो, मैले मिस्टेक गरेँ, त्यो कुरा होइन है मेरो त, त्यहीँ आएर भन्न पऱ्यो नि,
खै त माफी माग्नु भएन, परराष्ट्र मन्त्रालयले खण्डन गर्यो नि होइन,
छोड्दैन नि त, अरू बोलेर हुन्छ उहाँको कुरा। अनि परराष्ट्र मन्त्रालयले पनि के भनेको छ, त्यसलाई सीमाको विवाद भन्दैन,
त्यही क्रस बोर्डर अकुपाई भन्छ उसले।
क्रस बोर्डर अकुपाई सीमाको समस्या होइन के, यो व्यवहारिक कुरा हो, व्यवहारिक कुरा हो, व्यवस्थापनसित जोडिएको कुरा
के लाग्छ तपाईँलाई? तपाईँ सायद भूमि मन्त्री पनि रहनुभयो के अरे, भूमि व्यवस्था मन्त्री, भूमि मन्त्री, अलिअलि चर्चा त्यो बेला फेरि अझ विशेष गरी फेरि यो चर्चै भयो, तपाईँ हुँदा नै हो कि क्या हो, सायद मलाई लाग्छ सगरमाथाको हाइटको विषय पनि चर्चामै आयो होइन।
हो
म्याडम, यो जुन प्रधानमन्त्रीको अभिव्यक्ति पछि या उहाँले जे बोल्नुभयो, जस्तो उहाँले सीमाको विषयमा बोल्नुभयो, त्यसको बचाउ पनि मान्छेहरूले गरे, धेरै कुराहरू आयो, त्यो सन्दर्भमा तपाईँहरूले पनि प्रश्नै उठाउनुभयो। राष्ट्रियताको सवालमा प्रधानमन्त्रीमाथि प्रश्न गर्ने ठाउँ छ र उहाँले भन्नुभयो राष्ट्रियताको सवालमा मलाई शङ्का नगर्दा हुन्छ भनेर भन्नुभयो नि त उहाँले, होइन?
भन्नुभएको छैन।
उहाँ भन्नुभयो तपाईँले चितवनमा
आजका दिनसम्म त्यो चितवनका कुरा छोड्नुहोस्, आजका दिनसम्म उहाँलाई चुनेको संसदमा प्रश्न उठिरहेछ उहाँप्रति, उहाँ आएर त्यस्तो होइन है भनेर भन्नुभएको छैन। त्यो जीवित छ,
रेकर्डेड छ,
प्रश्न रेकर्ड पनि छ, उहाँको बोलीको रेकर्ड पनि छ, हाम्रा प्रश्न पनि जीवित छ, उठिरहेछ, प्रत्येक संसद बसेको दिनमा उठिरहन्छ। उहाँले त जवाफ दिनुभएको छैन नि त। त्यसैले अरूले बनावटी कुरा गरिदिएर हुन्न, उहाँले आएर भन्नुपर्छ नम्बर 1। नम्बर 2, यही सरकारका मन्त्रीहरू हो, यही सरकारका मन्त्री हो, उहाँहरूको दृष्टिकोण क्लियर थियो, उहाँले परराष्ट्र नीति बुझ्नु भएको थियो, उहाँहरूले कूटनीति बुझ्नु भएको थियो भने अतीतका बोझ बोक्दैनौँ भनेर हाम्रो दक्षिणतर्फ गएर भनेको कुरा के हो? दक्षिणतर्फ जाने अतीतका बोझ बोक्दैनौँ भन्ने, उत्तरतर्फ जाने असंलग्न परराष्ट्र नीतिमा दृढ छौँ भन्ने। के दुईटा देशमा दुईटा नीति हो हाम्रो? छिमेकी मुलुकमा दुईटा, छिमेकी मुलुकमा दुईटा नीति छ हाम्रो, परराष्ट्र नीति त्यही हो होइन? भनेपछि जता जे बोल्दा खुसी हुन्छन् त्यही बोल्ने हो सरकार, राज्य त्यसरी प्रस्तुत हुनुहुन्छ। योभन्दा केटाकेटी, योभन्दा कूटनीतिक
अनम्याच्योर,
अनम्याच्योर्ड परराष्ट्र नीति विपरीत कुरा सरकार बदलिन सक्छ। सरकार कसको बन्छ, कसले चुनाव जित्छ, कसले चुनाव हार्छ, त्यो कुरा हाम्रो परराष्ट्र नीतिले बुझ्दैन, चिन्दैन, जान्दैन, उसले मतलब पनि राख्दैन।
त्यो सर्ट टर्म हो।
परराष्ट्र नीति जहिले पनि राष्ट्रको हितमा समर्पित हुन्छ, जहिले पनि राष्ट्रको हितमा समर्पित हुन्छ। राज्य अविच्छिन्न अङ्ग हो, उत्तराधिकार अङ्ग हो। कहिले ए भन्ने प्रधानमन्त्री हुन्छ, कहिले बी भन्ने हुन्छ, कहिले सी भन्ने हुन्छ, तर नीति हाम्रो परराष्ट्र नीति एउटै रहन्छ।
म्याडम, अन्त्यमा कङ्ग्रेसको निवर्तमान सभापति भन्नुहोस् या अहिले अर्को खेमाको एउटा नेता, पूर्व प्रधानमन्त्री, देशको 5-5 पटक प्रधानमन्त्री हुनुभयो, आज देशबाट बाहिर हुनुहुन्छ उहाँ उपचारका लागि। उहाँले हालसालै एउटा स्टेटमेन्ट पनि दिनुभएको छ, म नेपालको भूमि फर्किन चाहन्छु, म फर्किँदैछु, राज्यले प्रतिशोध नगरोस् भनेर भन्नुभयो। के शङ्का छ यो स्वयं शेरबहादुर देउबा या उहाँको दम्पतिले यो राज्यलाई या यो देशमा आउन सक्ने वातावरण छैन भन्न खोज्नु भएको कि उहाँले राज्यले चाहिँ आउने बित्तिकै एयरपोर्टबाटै गिरफ्तारी गर्छ भन्ने लागिरहेको छ? के लाग्छ तपाईँलाई, के हो जस्तो लाग्छ?
यस उहाँले सुरक्षा चाहिँ होस् भन्ने हो उहाँको चाहना होइन। उहाँले अनि डाउट त किन नहुने, केपी ओली लैजाने, विष्णु पौडेल लैजाने, रमेश लेखक लैजाने है, अनि अरू को को लाने भन्ने उहाँ थुप्रा थुप्रा लिस्ट बनाइछन् भन्ने सुनेपछि उहाँलाई पनि मलाई पनि लान्छ होला सक्छ भन्ने पर्या होला होइन।
डाउट हो भन्न खोजेँ। एयरपोर्टबाटै पक्रिन सक्छ दुवै दम्पतिलाई।
उहाँ आउनुहुन्छ छानबिन गरेर, छानबिन गर्ने कहीँ दोषीदेखि त लानु पऱ्यो नि त, नत्र भने त्यत्रो यो कुर्बानी गरेका, यत्रो लोकतान्त्रिक आन्दोलनमा त्यत्रो जीवन जवानी फालेका मान्छेहरूलाई यत्रो अपमानित गर्ने कुरा चाहिँ राम्रो कुरो हुँदै होइन के। यत्रो अपमान गर्ने
त ताली बजाउँछन् मान्छेले, वा वा ठिक गरे हो, ल मान्छेहरूले गरे, सुर्खेतबाट तपाईँको उपाध्यक्ष ल्याउँदा पनि वा गरे, ओलीजी तपाईँको अध्यक्षलाई पक्राउँदा पनि ओहो गरे,
कसले गरे? बजाएको छ, बजाएको छैन। त्यो दुई चारजना कुरा, त्यो दुई चारजनाको कुरा हो। मैले सुनेको त फेरि ठिक गरे। ओलीलाई सरकारले समातेर सरकारको इमेज बढ्यो त, मैले त गिरेको देखिरहेको छु, त्यो बुढालाई किन दुःख दियो होला फोकटा।
वा वा यस्तो गृहमन्त्री रातभरि लागेर पक्र्यो भन्ने पनि पर्यो।
त्यो त उहाँहरूको फेसबुकमा रगाएका कुरा हुन् कि प्लानले फेसबुक रगाएको कुरा हो, तर मान्छेले राम्रो मानेन। विधि छ नि हाम्रो त
देउबाजीलाई पक्र्यो भने एमाले देउबाजीको पक्षमा उभिन्छ कि सरकारको पक्षमा?
होइन। यसो हो, प्रश्न जो जो प्रति छ छानबिन गर्नुहोस्। हामीले त हजार पटक भनेका छौँ कि यो हो नि र, तपाईँलाई लागेको छानबिन गर्नुहोस्।
तपाईँले त संसदमै भन्नुभयो गर,
रोक्यौँ भनेर हामी त यति ढड्डा बनाएर बुझाइदिन लागेको थियौँ त सम्पत्ति पनि लैजा सार्वजनिक गर्दिन तयार छौँ, सार्वजनिक गर्दिन तयार छौँ,
तपाईँले पनि दिनुभयो, छानबिनका लागि तयार हुनुहुन्छ तपाईँहरू।
किन नहुने? हामीले त भनेकै छौँ, हामी त तयार छौँ। तर हाम्रो प्रश्न कहाँ हो भने
त्यही त देउबाजी किन डराउनु भयो भने कि त्यो उहाँले भन्न आवश्यक थियो र?
उहाँले अब त्यो अनुचित खालको अपमान नहोस् भन्ने होला। हामी तयार छौँ, तर हामीले उठाएको प्रश्न के हो भने कसैलाई काखा कसैलाई पाखा होइन।
देउबाजीलाई पक्र्यो भने तपाईँहरू के गर्नुहुन्छ त्यो बेला?
सरकार होइन, सरकारका मान्छेहरू,
तपाईँहरूले त अहिले भन्नु भएको छ लोकतन्त्रवादीहरू लोकतन्त्र पक्षधरहरू एक ठाउँमा उभिनुपर्छ
मैले यही सम्पत्ति सक्छु र देउवातिर जान्छु। कुरा के हो भने हामी तयार छौँ, जतिखेर पनि तयार छौँ, तर सरकारका मान्छे किन तयार नभएको?
छानबिनका लागि, ल छानबिन गर्नु।
वर्तमानले दिनु पर्दैन,
उहाँहरूले टिओआर नै त्यति नै दिनुभएको छ त छानबिन आयोगलाई।
वर्तमानभित्र पूर्व पनि छन्, किन पर्दैन? हाम्रो राज्यसभाका सभापतिज्यू रवि लामिछाने पूर्व सांसद होइन, पूर्व गृहमन्त्री होइन, उहाँको दिनुभयो दिनु भएन, दिनुहुन्छ दिनुहुन्न।
हो।
हाम्रो मेयर साहेब आजको प्रधानमन्त्री, उहाँ पूर्व जनप्रतिनिधि हो कि होइन? उहाँले दिनुपर्छ कि पर्दैन? अरू त्यहाँ जति हुनुहुन्छ दिनुपर्छ कि पर्दैन? एउटा कुरा। दोस्रो कुरा, सम्पत्ति छानबिन गर्ने हो भने बालवालाको नि गर, हिजोकाको नि गर। त्यसैले अर्काको गर्छु मेराको गर्दिनँ, यो सुशासन यही हो। राज्यसभाको सुशासनको नमुना यही हो भने कि यो कस्तो सुशासन हो? मेरो पर्दैन अरूको गर्ने, यो प्रतिशोध नभएर के हो त? यो आग्रह नभएर के हो त?
देउबाजीको विषयमा प्लिज,
देउवाजीको विषयमा
त्यो बेला तपाईँहरू के गर्नुहुन्छ भने उहाँ, किनभने गगनजी, तपाईँलाई लाग्छ देउबाजी पक्र्यो भने गगनजी सडकमा आउनु होला र?
होइन, सडकमा आउन के गर्नुहुन्छ म त्यता उहाँका पनि जान्न। हाम्रो कुरा के हो भने एबिसिडी जोसुकैले, हामीले त हाम्रो मात्रै कुरा गरेन। केपी ओलीसित रमेश लेखकलाई लाँदा पनि रमेश लेखक पनि दोषी होइन भने मान्छे हो कि हामी।
त्यही मैले तपाईँले त्यही सोधिरहेको, देउबाजीलाई पक्र्यो भने के गर्नुहुन्छ तपाईँहरू भने तपाईँलाई के लाग्छ? मान्नुहोस् इनकेस
देउवाजीको छानबिन गर्ने कुराको हामी विरोध गर्दैनौँ,
गगनजीले भन्नुभयो सबको सम्पत्ति छानबिन गर, म तयार छु, म दिन तयार छु, मबाट अवरोध हुँदैन।
ठिक छ
प्रतिपक्षको भूमिका के देखिरहनु भएको छ? गगनजीको भूमिका प्लिज म तपाईँबाट सुन्न चाहन्छु। उहाँको भूमिका ठिक छ कि छैन अहिले?
होइन, प्रतिपक्ष
कि उहाँहरूको मिल्या छ उहाँहरूको कुराकानी?
होइन, त्यो पनि मलाई थाहा छैन। अनुमानको आधारमा केही पनि नभनौँ होइन। संसदमा हामी एक ढङ्गले होइन, संसदमा हामी एक ढङ्गले चाहिँ सल्लाह गरेर अगाडि बढेका छौँ, हामी सहकार्यमै छौँ।
अनि प्रतिपक्ष जस्तो देख्नुभयो, प्रमुख प्रतिपक्ष।
जहाँसम्म देउवाजीको कुरा हो, देउवाजीको मात्रै होइन, एबिसिडी जो कोहीको पनि शङ्का लागेपछि छानबिन गर, तर अपमानित नगर, कानुनसम्म ढङ्गले गर, विधिसम्म ढङ्गले गर, उसले संविधानले चिनेको कानुनले चिनेको निकायबाट गर,
बस क्लियर छ।
त्यति हो।
Thank you madam, धन्यवाद छ समयका लागि।
हस्।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा मसँग पूर्व मन्त्री तथा नेकपा एमालेको सचिव पद्मा अर्याल आजको यो संवादमा मसँग स्टुडियोमा हुनुहुन्थ्यो। संवादलाई यहीँ टुङ्ग्याउँछु, म पनि बिदा हुन्छु। नमस्कार।